महाकाली नदीमा ढुङ्गा निकाल्दै नेपाली क्षेत्रमा पुगेको भारतीय स्काभेटरको चाबी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 कलोन क्षेत्रमा महाकाली नदीमा ढुङ्गा निकाल्दै धार परिवर्तन गर्दै भारतीय जेसीबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरीले जेसीबीको चाबी नियन्त्रणमा लिएको हो। दुई देशका स्थानीय प्रशासनबीच द्विपक्षीय समझदारीमा मात्रै तटबन्ध निर्माण गर्ने सहमति विपरीत भारतले नेपालतर्फको तटबन्ध भत्किने गरी महाकालीको धार फर्काउन पुनः सुरु गरेपछि एस्काभेटरको साँचो नियन्त्रणमा लिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। महाकाली नदीमा भारतले पुनः बलमिट्याई सुरु गरेको छ। दार्चुला सदरमुकाम खलंगा अगाडि महाकालीको धार नै परिवर्तन गर्ने गरी संरचना बनाइरहेको भारत नेपालको विरोधपछि रोकिएको थियो, तर पुनः नेपालतर्फ क्षति पुग्ने गरी एकतर्फी सीमा नदीको धार परिवर्तन गर्न थालेको छ। एक साता अघि मात्रै दुई देशका स्थानीय प्रशासनबीच द्विपक्षीय सहमतिमा मात्रै तटबन्ध निर्माण गर्ने सहमति भएको थियो। त्यस विपरीत भारतले शनिबारदेखि खलंगा उत्तरतर्फको कलोन क्षेत्रमा नेपालतर्फको तटबन्ध भत्किने गरी महाकालीको धार फर्काउने काम सुरु गरेको छ। नदी पार गर्दै नेपाली क्षेत्रमै पुगेपछि महाकाली नगरपालिका 1 कलोन क्षेत्रको नदीमा ढुङ्गा निकालेर धार परिवर्तन गरिरहेको भारतीय एस्काभेटरको चाबी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको उपाध्यायले बताएका छन्। उनका अनुसार नेपाली क्षेत्रमा प्रवेश गर्न भारतले कुनै अनुमति लिएको थिएन। एउटा चाबी नियन्त्रणमा लिए पनि चालकले अर्को चाबी प्रयोग गरेर एस्काभेटर भारततर्फ नै लगेको प्रहरीले बताएको छ। फागुन 24 गते दार्चुला सदरमुकाम खलंगाको बंगा बगड क्षेत्रमा पनि नेपालतर्फ भारतीय जेसीबी प्रवेश गरेको थियो। स्थानीयले विरोध गर्दा भारतीयले आक्रमण गरेपछि दुईतर्फी ढुङ्गा हानाहान भएको थियो। बंगा बगडको ढुङ्गा हानाहानपछि 5 चैतमा दुई देशका अधिकारीबीच वार्ता भएको थियो। दार्चुलाका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी शिवराज जोशी र भारत पिथौरागढ धारचुलाका एसडीएम अनिल शुक्लाबीच दुई पक्षको सहमतिमा मात्रै तटबन्ध निर्माण गर्ने सहमति भएको थियो। भारतले नदीमा एकोहोरो एस्काभेटर नलगाउने तथा नेपालतिर क्षति हुने गरी संरचना नबनाउने सहमति भएको थियो, तर फेरि नेपाली पक्षलाई कुनै जानकारी नै नदिई एस्काभेटर पठाएको गुनासो स्थानीयले गरेपछि दार्चुला प्रशासनले सशस्त्रलाई कलोन क्षेत्रमा पठाएको थियो। नेपालमा असर पर्ने गरी पारीपट्टि भारतले धमाधम तटबन्ध बनाइरहेका बेला कलोन क्षेत्रमा नेपालतर्फको तटबन्ध निर्माण योजना भने अलपत्र परेको छ। कलोन क्षेत्रमा 110 मिटर र श्री बगड क्षेत्रमा 50 मिटर लामो 8 फिट अग्लो तटबन्ध बनाउन 75 सालमा राजेन्द्र निर्माण सेवाले ठेक्का पाएको थियो। 77 सालमा सक्ने गरी पाएको ठेक्काको यही चैतसम्म म्याद थपिएको छ, तर श्री बगड क्षेत्रमा केही काम भए पनि कलोन क्षेत्रमा भने सुरु भएको छैन।